दर्शकवृन्द नमस्कार, म बोल्दैछु मनिष राम। सदाको जस्तै आज पनि म तपाईँहरूको बिचमा एउटा सानो कथा लिएर आएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एक गाउँमा रामु नामको एक युवा बस्थ्यो। ऊ मेहनती र इमान्दार थियो, तर एक कुरामा कमजोर। त्यो कुरा थियो धैर्य। रामुलाई सधैँ छिटो नतिजा पाउने हतार थियो, चाहे त्यो काम पढाइ होस् वा व्यक्तिगत जीवन। ऊ तुरन्तै सफलता चाहन्थ्यो। एक दिन रामु आफ्नो गुरु वृद्ध सन्तसँग गुनासो गर्दै पुग्यो। "गुरुजी, मैले निकै मेहनत गरे, तर सफलता कहिले आउँदैन। म थाकिसके। किन हरेक चोटि म असफल हुन्छु?" गुरुजी मुस्कुराउँदै भने, "सफलताको चाबी धैर्य हो। यदि तिमी धैर्य गर्न सिक्यौ भने तिमीलाई आफ्नो बाटो देख्न सक्छौ।" गुरुजीले एउटा बीज दिए र भने, "यसलाई रोप, नियमित रूपमा पानी देऊ अनि पर्ख।" रामुले बिउलाई रोप्यो र नियमित रूपमा पानी दिन थाल्यो। तर एक हप्तापछि बिरुवा उम्रिएन। ऊ निराश भयो। 2 हप्तापछि पनि केही भएन। उसले छोड्नै लागिरहेको थियो, तर गुरुजीको कुरा सम्झेर अझै केही दिन धैर्य गर्यो। एक महिनापछि बिउले जरा गाड्दै गरेको थियो र अन्तमा बिरुवा उम्रियो। रामु अचम्मित पर्यो। बिरुवा हिजो आज छिटो बढ्न थाल्यो। गुरुजीले भन्यो, "तिमीले बिरुवालाई धैर्यपूर्वक हेरचाह गर्यौ। जीवनमा पनि यस्तै हुन्छ रामु। कहिलेकाहीँ हामीलाई नदेख्ने प्रक्रियाले हामीलाई परिपक्व बनाइरहेको हुन्छ। तिमीले जुन धैर्य देख्यौ, त्यही तिमीलाई सफलतासम्म पुर्याउँछ।" रामुले बुझ्यो कि जीवनका ठूला लक्ष्यहरू पूरा गर्न धैर्यको महत्व कति ठूलो हुन्छ। धैर्य मूल्य भनेको समय, विश्वास र निरन्तर प्रयास हो। धैर्यले नै हाम्रो प्रयासलाई सफलतामा परिवर्तन गर्छ। दर्शकवृन्द, यो कथाबाट तपाईँले के बुझ्नुभयो, कमेन्ट बक्समा लेख्नुहोला।